बाटो टोली अस्ति गठन भइसक्यो, त्यो बाटो टोलीमा मेरो नाम थिएन, मलाई केही समस्या छैन, किनभने आशिष श्रेष्ठ मेरो सबजना हामी मिलेर नि त्यो बाटो टोली बनाएको थियौँ होइन। बाटो टोलीमा एक दुईजनाको नाम हुँदैमा जो आफूले आफूलाई जेनजीको लिडर भन्दै मिडियामा आउँदैमा उसको नाम नभएर मात्रै बाटो टोली आज खारेज गरेको। कसरी बाटो टोली खारेज भयो भने कि त्यो बाटो टोली के को लागि मजाको लागि आएको थियो त्यहाँनिर? हाम्रो साथीहरू दुईजना जानु भएको छ, दुईजना भित्रबाट विरोध गरेर आउँदैछन्, हामी यहाँबाट विरोध गर्ने हो। अब।
बिहान हामी यहाँनिर 9 बजे बोलाइएको थियो, हामी हाम्रो प्रवेश दाहालको नेतृत्वमा सबैजना आएका थियौँ र के भयो भने अहिले 21 जना नाम आयो क्या एकाएक यहाँनिर। त्यो 21वटा नाम चाहिँ कहाँदेखि आयो त? जब 13 जना भन्दा बढी थप्न पाइँदैन भनेपछि हिजो हामी मानिसहरू त हामीलाई जानु छैन भित्र, हाम्रो नेतृत्व लिएर एकजनाले गयो भयो, तर भित्र के हुन्छ हामीले थाहा पाउनु पऱ्यो नि त। अब प्रधानमन्त्रीज्यूले रातारात उनीहरूको कुरा मानेर 21वटा टोली चाहिँ वार्ता टोली कहाँबाट थप्नुभयो उहाँले? अस्ति भर्खरै पनि हामी आज जान चाहिँ बाटोमा आउने क्रममा थियो, हाम्रो भाइहरू जानुभयो, प्रवेश दाहाल, योग्यता भण्डारी, हाम्रो अरू अरू भाइ बहिनीहरू गएर भित्र बुझाउनु भयो। त्यो वार्ता टोलीलाई हामीले आधिकारिक होस् भनेर त वार्ता टोलीमा जम्मा 14-15 जनाको मात्रै नाम छ हेर्नुहोस्। ती वार्ता टोलीका नाम बाहेक यिनीहरू कहाँबाट आइपुगे हामी वार्ता टोलीको मान्छे हो भनेर हामीलाई त्यो हो क्या विरोध आपत्तिजनक। यहाँ कतिवटा वार्ता टोली छ, कतिचोटि यो स्वीकृत गर्ने हो क्या? यो रातारात खेल हो। अनि यहाँनिर चाहिँ के वार्ता टोलीको सबै विभाजित भए जस्तो देखेँ, हामी विभाजित भएको छैनौँ। हाम्रो के मात्रै भनाइ हो भने 13वटा लिस्टमा 21 जना चाहिँ कहाँबाट भित्र छिरे त? उनीहरूले भित्रभित्रै सेटिङ मिलाएर भित्रभित्रै छिर्ने हो। प्रधानमन्त्रीज्यूकोबाट नाम आएको अरे यहाँनिर।
यो किशोरजी, तपाईँहरूको भनाइ चाहिँ यहाँ काखा र पाखा भयो, त्यो खालको प्रवृत्ति देखियो।
यहाँनिर घुसपेट भइरहेको छ। यहाँनिर तपाईँहरू उहाँहरूको नागरिकता माग्नुहोस्, कहाँबाट आउनुभएको भनेर उहाँहरूको पहिला उहाँहरूको व्यक्तिगत विवरण खोज्नुहोस्, को हो उनीहरू, उहाँहरूको यो हिस्ट्री जान्नुहोस् पहिला के हो, अनि त्यसपछि हामीलाई आएर सोध्नुहोस्। हाम्रो हिस्ट्री केही पनि छैन। हाम्रो के मात्रै माग हो भने जुन वार्ता टोली छ त्यसलाई आधिकारिक बनाउनुहोस्, हामीले पीडित र घाइतेहरूको लागि हामीले आवाज उठाउन सकौँ र यो वार्ता टोलीलाई चाहिँ आधिकारिक मानेर हामी अगाडि बढौँ भन्ने मात्रै हो। हामी यहाँ विवाद गर्न पनि आएको होइन, झगडा गर्न पनि आएको होइन। हाम्रा दुईजना भाइ प्रवेश दाहाल र एकजना हाम्रो घाइते भाइ हुनुहुन्छ, दुईजना भित्र जानुभएको छ। उहाँहरूले यसको विरुद्ध आवाज उठाउँदै हुनुहुन्छ र उहाँहरूलाई हामीले प्रोटेक्ट गर्नलाई बाहिर बसेको। हाम्रो समस्याले विभाजन भएको होइन, यहाँनिर घुसपेट भइरहेको छ। कस्तो भइरहेको छ भने उहाँहरू आफै आफै हामी वार्ता टोली भनेर नाम सेटिङ दिँदै भित्रभित्र छिरिराख्नु भएको छ क्या। यहाँ के हो, यहाँ 50वटा वार्ता टोली हो। यहाँनिर यहाँ के गेम चलिरहेको छ? यहाँ हामी देश बनाउनलाई, देशलाई सुशासनको अगाडि बढाउनको लागि हामी लागि परिरहेको। यहाँनिर को जेनजीको लिडर बन्ने, को जेनजीको वार्ता टोलीमा बस्ने भनेर होइन। उहाँहरूको रिक्वेस्टमा हामी बसेको थियौँ वार्ता टोलीमा, हामीलाई भित्र जानु छैन, तर जसले जानुहुन्छ उहाँहरू आधिकारिक मान्छे जाओस् क्या, त्योभन्दा बाहिरको सम्बन्धित मान्छे निकाय बिनाको मान्छे चाहिँ किन भित्र छिरिरहेको छ? त्यो चिज चाहिँ छानबिन गर्नु, तपाईँहरूले सपोर्ट गर्नुपर्छ हामीलाई मिडिया। जब 13 जनाको लिस्ट छ त्यो वार्ता टोलीको अस्ति भर्खर मिडियामा हामीले प्रकाशन गरिसकेको छ वार्ता टोलीको लिस्ट, त्यो बाहेक त नामहरू जति गएको छ उहाँहरूलाई गएर सोध्नुहोस् कुन आधिकारिकले यो तपाईँहरू भित्र छिर्नुभयो र तपाईँहरूको के छ हिस्ट्री के छ, त्यहाँ ब्याकग्राउन्ड बुझ्नुहोस्।
सुदन गुरुङजीप्रति तपाईँहरूको विश्वास छैन, चिन्नुहुन्न।
म चिन्दिनँ कसैलाई पनि, म सुदन गुरुङ चिन्दिनँ, सुदन गुरुङ जेनजी होइन, उहाँ एउटा समाजसेवी अभियन्ता हो। उहाँको बारेमा पनि म राम्रो के भन्न चाहन्छु भने आज मिडियामा उहाँ समाजसेवी हो, उहाँ जुन आन्दोलनमा पनि पानी बाँडिराख्नु भएको मान्छे हो। बब्लु गुप्ताज्यूले पनि आफ्नो फेसबुकको स्ट्याटस हालिसक्नु, उहाँले के भन्नुभएको छ भने हाम्रो जुन वार्ता टोलीको टिम छ त्यहाँबाट हामीले आधिकारिक मानेर उहाँलाई स्वीकृति दिएन, उहाँ मन्त्री बन्दिनँ भन्नुभएको छ। उहाँले त्यो स्ट्याटस गरेर हेर्नु होला, उहाँले पनि
उहाँले हामीसँग संवाद गर्दा गर्दा भन्नुभयो मलाई थाहा छैन भनेर भन्नुभयो, म मन्त्री बन्दैछु भन्ने मलाई थाहा छैन भन्नुभयो।
के थाहा छैन भन्नुभयो उहाँले। त्यो कुरा मलाई थाहा भएन, तर हामीले चाहिँ स्ट्याटस मार्फत देखेको हाम्रो वार्ता टोलीभित्रबाट सहमति भएन भने म बन्दिनँ भन्नुभएको छ उहाँले। र अर्को कुरा म के भन्न चाहन्छु भने त्यो भित्र जतिजना 21 जना छिर्नु छ उहाँहरू निस्किसकेपछि क्याप्चर गर्नु होला, कुन आधारिकताले उहाँहरू भित्र छिर्नुभयो, उहाँहरू वार्ता टोलीको नाम लिस्टमा उहाँहरू कहाँ हुनुहुन्छ भनेर खोज्नु होला।
यी चारजनाको नाम सिफारिसमा चाहिँ तपाईँलाई सहमति छ?
मलाई कसैमा पनि सहमति छैन, हामी विरोधमा छौँ।
चारजना मध्ये कोही पनि बन्दा
छैनौँ, हामी विरोधी छौँ। किन यो सबै हाम्रो अमेरिकाले लाने हो यो देश, हाम्रो नेपाल अमेरिकाले बेच्ने हो यो देश, विभिन्न एनजिओ आइएनजिओका मान्छेहरूले गरेर के भन्छ विदेशी दलालहरूले हाम्रो देश लगेर बेच्ने हो यो। त्यहाँभित्रमा जति छिरेका छन् आदि आदि उहाँहरूको हिस्ट्री हेर्नुहोस्, सबै विदेशी दलाल छिरेको छन् यहाँनिर। यति भएपछि बुझ्नुहोस्।
भनेको ती चारजनाको नाम पनि सबै तपाईँले देख्दाखेरि विदेशी नै हो भन्ने लाग्छ?
म सबैलाई भन्दिनँ, त्यहाँनिर दुई तिनजनाको नाम छ, तपाईँहरू पनि चिन्नुहुन्छ होला, नथाहा पाए जस्तो नगर्नुहोस्, उहाँहरूको हिस्ट्री ब्याकग्राउन्ड गएर खोताल्नुहोस्, अनि त्यसपछि हामी बोल्छौँ। त्यो त मैले आरोपै होइन नि, तपाईँहरू खुलस्त देखिराख्नु भएको छ नि यो कुरा त, मैले आरोप लाउने कुरै होइन। प्रत्यक्ष जनताले, नेपालीहरूको जति जनता हुनुहुन्छ सबैजनाले देखिराख्नु भएको छ यहाँ के भइरहेको छ भनेर यहाँ वार्ता टोलीमा। त्यही भएर म अरू केही पनि बोल्न चाहन्न। त्यो 21 जना निस्किसकेपछि कहाँ छ तपाईँहरूको वार्ता टोलीमा नाम, तपाईँहरू जेनजी हो कि होइन भनेर प्रश्न सोध्नु होला उहाँहरूलाई गएर। म यति नै भन्न चाहन्छु, म धेरै बोल्न चाहन्न।
हस्, धन्यवाद।
त्यहाँ सबैजना प्रायः जस्तो अमेरिकन युथ काउन्सिलको एनजिओ आइएनजिओको छ, सबैको छानबिन गरेर यस हजुर छानबिन गरेर यहाँ लिएर आउनु पऱ्यो सबैको इन्फर्मेसन।
युएसवाइसी।
अनि ल मान्यौँ हजुरहरू भनेर। जो पनि मान्छे अमेरिकन युथ काउन्सिलमा इन्भल्भ भएको हुन्छ, कुनै पनि आइएनजिओ एनजिओसँग इन्भल्भ भएको मान्छे चाहिँ हामीले राख्दै नराख्ने भनेर थियौँ, तर 81 राति 3 बजे त्यो मान्छेहरू चाहिँ कताबाट आयो?
हाम्रो छैन भनेपछि त्यही हो, छैन नै होइन। अब हाम्रो मेन कन्सर्न भनेको आजको यो रातारात मिटिङ कसरी के भयो र कसरी उहाँहरूभित्र पुग्नु भयो र सुदन गुरुङ जहाँ पुग्ने प्रधानमन्त्री त्यहाँ पुग्ने, प्रधानमन्त्री जहाँ हुनुहुन्छ सुदन गुरुङ त्यहाँ पुग्ने भनेर यो प्रधानमन्त्रीमाथि पनि क्वेसन उठिरहेछ होइन।
मन्त्री जहाँ पुगे हजुर।
यो हाम्रो मेन कन्सर्न भनेको यति मात्रै हो। यो बुझ्नुहोस् न, तपाईँहरूलाई पनि थाहा छ नि होइन, भित्रभित्र कुराहरू के के हो हामीलाई मात्रै क्वेसन गर्ने होइन, तपाईँहरू सबैलाई थाहा छ।
हामी पनि अन्यलमा छौँ क्या, तपाईँहरूको यो के भइरहेछ भन्दाखेरि अन्यलमा छौँ हामी पनि।
तपाईँहरूले जुन वेले तपाईँहरूले हामीलाई क्वेसन गरिराख्नु भएको छ त्यो वेले तपाईँहरूले पनि हिस्ट्री निकाल्नुहोस्, रिसर्च गर्नुहोस् उहाँहरूको बारेमा, जो जो भित्र जानुभएको छ के भइरहेछ त भनेर उहाँहरूलाई पनि गर्नुहोस् न, उहाँहरूसँग पनि क्वेसन गर्नुहोस् न। नम्बर वानमै स्टार्टिङै जेनजीदेखि भएको छ कि छैन त्यो पनि हेर्नुहोस् तपाईँहरूले, उहाँको हिस्ट्री हेर्नुहोस्, उहाँको सबै कुरा हेर्नुहोस् अनि त्यस पछाडि आउनुहोस्।
हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थामा छौँ। यो व्यवस्थालाई हामी सम्मान गर्छौँ, यो व्यवस्थालाई सुदृढ बनाउन चाहन्छौँ।
हामी बाहिर छौँ ल, अहिले पछि गर्छौँ है।
तर जसरी टोटालिटेरियन, जसरी एकदमै निरङ्कुश तरिकाले नामहरू मेनुपुलेट गरेर आफ्नो काखीका मान्छे च्यापेर जुन किसिमको हरकत गरिएको छ, यो कार्य गम्भीर विषय हो।
राष्ट्रपति बाहिर छ, राष्ट्रपति कार्यालय बाहिर
13जना मध्ये कसैको पनि नाम
यो एउटा व्यक्तिको मात्रै हितको कुरा होइन।
पारी प्लिज।
प्लिज एकछिन, यो राष्ट्रियताको कुरा हुन्छ, देशको कुरा हुन्छ, देशका नागरिकको कुरा हुन्छ, देशमा रहेको माटोको कुरा हुन्छ। म भन्न चाहन्छु, जो जसलाई यो देशको माया लाग्छ त्यो सबै नागरिकहरूले यो कुराको बारेमा आवाज उठाउन जरुरी छ, आवाज उठाउन जरुरी छ।
भित्र इमर्जेन्सी इमर्जेन्सी छ, हस्पिटल इमर्जेन्सी छ हौ, हस्पिटल इमर्जेन्सी छ। प्लिज उता गएर, उता गएर पारी गएर प्लिज।
परिवर्तनको आवश्यकता छ।
मिडिया पारी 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 गरिदियो है मिडिया साथीहरू प्लिज, माथि माथि पारी
त्यसैले गर्दा यो कुरामा गम्भीर प्रश्न छ। जेनजीको सरकार बनेको छ, जेनजीको एउटा पनि सरकार छैन अहिले।
त्यही त यो
छैन।
हामीलाई थाहा नै छैन को कसको नाम सिफारिस भइरहेछ। तपाईँले सुन्नु भएको छ होला ABCD जसरी अहिले नामहरू सिफारिस भइरहेछ।
जाउँ जाउँ पारी
यो गम्भीर विषयको कुरा हो। यो विषयमा ध्यान आकर्षण गर्न जरुरी छ।
मैले गरिरहेको छु। उता यता यहाँ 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 उहाँ पारी म चढ्दिनँ, यहाँ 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 उहाँ उहाँ
राष्ट्रियताको कुरामा 1%
अब यहाँबाट चाहिँ नहटाइदिनुहोस् है, यहाँबाट चाहिँ नहटाइदिनुहोस् है।
होइन उहाँ चढ्दैन,
सबै कुराको लोकतान्त्रिक मूल्य, मान्यता, विधि, संस्कार, संस्कृति छ, त्यसलाई स्थायित्व दिने जिम्मेवारी हामी सबैको हो। यस्तो किसिमको गम्भीर विषयमा पुलिस प्रशासनले पनि ध्यान दिनुपर्छ, जनताले पनि ध्यान दिनुपर्छ। कसरी राति राति यसरी नामहरू आएका छन्, यी नामहरू पछाडि के के छन्, के के का प्रयोग भएको छ, यो सबैको अनुसन्धान हुनु जरुरी छ कि छैन, यो प्रश्न छ। जो जसको नाम छन् तिनीहरूको इतिहास हेरौँ, तिनीहरू को कोबाट परिचालित छन्। हामी विगत 31 दिनदेखि सडकमै छौँ। सडकमा हुँदै गर्दाखेरि हामीले जनताको आवाज उठाएका छौँ, हाम्रो व्यक्तिगत आवाज केही छैन। म भनेको छु, म किसानको छोरा हो। जुन दिन यो आन्दोलनलाई म वैधानिकता दिन्छु, हामी नेपालीहरूले वैधानिकता दिन्छौँ, जुन दिन यो आन्दोलन समाधान हुन्छ त्यो दिन हामी आफ्नो आफ्नो ठाउँ जान्छौँ। किसानको छोराले खेतीपाती गरेर खाला, विद्यार्थी पढ्न जाला। संसारको जुनसुकै इतिहासमा पनि आन्दोलन भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो आन्दोलनलाई कसरी वैधानिकता दिने भन्ने कुरा हुन्छ, सम्झौता हुन्छ। हामीले 2007 सालको क्रान्ति हेर्न सक्छौँ, 2062-63 सालको कुरा हेर्न सक्छौँ। त्यसैले गर्दा यो कुराको आवश्यकता छ कि छैन, यो कुरा प्रश्नवाचक चिन्ह छ। आज एउटा नेपालीको छोरा कुनै विश्वविद्यालयमा जाँदै गर्दा जेनजी पुस्तालाई त्यो विश्वविद्यालयले सिफारिस नदिने अवस्था छ, विश्वविद्यालयले पढ्नुको लागि एप्लिकेसन नदिने अवस्था छ। आज जेनजीलाई जसरी आतङ्कवादीको ट्याग लगाइएको छ विश्व मानचित्रमा, त्यो कुरा पनि हटाउन जरुरी छ।
अपराधीकरण।
त्यो के हामीले मात्रै गर्ने हो त? त्यो सबै नेपाली जनताहरूले यसको जिम्मेवारी लिनुपर्छ, सबैले एकसाथ भएर आवाज उठाउनुपर्छ। जसरी घुसपिट, षड्यन्त्र, अत्याचार, अहिंसा भएको छ, यसको विरुद्धमा लड्नुपर्छ। पत्रकारहरूलाई पनि भन्न चाहन्छु म, यी सबको डिटेल खोज्नु पर्यो तपाईँहरूले। 21 जनाको वार्ता टोलीमा को को छ?
हिजो कतिजनाको नाम थियो टोटल?
21 जनाको वार्ता टोलीमा त 13जना, 12-13जना,
हिजो जम्मा जम्मी 12 जनाको टोली थियो।
आज 22 आइपुग्यो
त्यो 12 जनाको टोली
आज 22जना,
क्या त्यहाँ।
सुन्नु एकछिन, त्यो 12 जनाको टोली कहाँ पुग्यो?
त्यसमाथि वार्ता टोलीको 1जनाको मात्रै कि नाम।
के पेपर राति बन्ने राति नै हराउने हो त?
त्यही राति 3 बजी मिटिङ, 3 बजी मिटिङ कारण
कोठाबाट निस्किन्छ पेपर, के हो यो? कोठाबाट के हो? के हो यो?
प्रधानमन्त्रीको पनि संलग्न छ कि क्या हो यसमा त?
के हो यो देश भनेको कसैको होइन, हामी सबै नेपालीको हो।
प्रधानमन्त्रीदेखि
साइड लाग्दैनौँ हामी।
सबै बाँच्न पाउनुपर्छ, सुरक्षित हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, विधिको शासन हुनुपर्छ। तर यो त विधिको शासनै देखिएन। हिजो 11 जनाको टोली बनाउने अनि आज 21 जनाको टोली बनाएर यो विधिको शासन हुनसक्छ? यो प्रश्न छ।
हाम्रो नाम चाहिँ कहाँ हरायो त?
होइन, म एउटा भन्न चाहन्छु, एकछिन, वार्तामा यो टिकाराम लिम्बूको नाम हुनुपर्छ भन्ने कुरा जरुरी छैन, तर वार्तामा जाँदै गर्दाखेरि राष्ट्रिय हितको कुरा सोच्नुपर्छ।
राष्ट्रपतिलाई दिएको छौँ हामीले हिजो नाम, हाम्रो नाम त गायब भएको छ त्यहाँबाट।
नेपाली जनताको माग के हो आज? बुझ्नुपर्छ कि पर्दैन? आन्दोलनकारी घाइतेहरू कहाँ कस्तो अवस्थामा छन्? घाइतेहरूको समस्या बुझ्नुपर्छ कि पर्दैन? शहीदहरूको जगमा बसे बनेको छ सरकार, शहीदहरूको मर्म बुझ्नुपर्छ कि पर्दैन? यो विषयमा कसले आवाज उठाउने?
पनि भन्छु है मैले, अलिकति सडकमा भयो हजुर, अलि माथि बस्दिनु न हजुरहरू,
यसरी
ल हुन्छ, यता आउनु, यता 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 यता।
माथि बस्नु न, सडकमा चाहिँ नबस्नु न।
बस्यो माथि
ल ल हुन्छ,
यसरी खुसी
माथि बस्नु,
हजुर सडकमा।
खुसी
माथि
माथि अलिकति
किसिमको
होइन माथि
माथि।
गर्न पाइन्न।
बस्नु।
लोकतान्त्रिक मूल्य मान्यतामा जाउँ साथी हो, सबै मिलेर जाउँ।
जनताको समस्या समाधान गरौँ। यस किसिमको
ल माथि बसौँ, माथि बसौँ न, माथि बसौँ।
म जहिले पनि शान्तिको एडभोकेसी गर्ने मान्छे हो।
हामी माथि नै बस्छौँ।
देशमा शान्ति सुशासन हुनुपर्छ, अराजक हुनु हुँदैन। जुन किसिमको अराजक भएको छ यो प्रति हामी घोर भर्सना गर्न चाहन्छौँ। अब समाज सुशासनमा हुनुपर्छ, देशमा विकृति र विसङ्गतिहरू फाल्नुपर्छ। जसरी राति राति षड्यन्त्र रच्ने कार्य भएको छ नि, यो गम्भीर विषय हो। यसको बारेमा पत्रकारहरूले पनि आवाज उठाउनु जरुरी छ। म भन्छु तपाईँहरूलाई 21 जनाको सबैको ब्याकग्राउन्ड र लिस्ट भोलि तपाईँहरूले पत्रिका मार्फत पुरै देशैभरि प्रचार प्रसार गर्नुहोस्। हामी एकदमै पञ्चशीलको सिद्धान्तलाई हामी फलो गर्छौँ। दोस्रो कुरो भनेको के हो, तपाईँको भाइ होला, तपाईँको छोरा होला, तपाईँको केही न केही होला जेनजी, उसलाई सोध्नुहोस् के सरकार तिम्रो नेतृत्वमा बनेको हो त?
ओके, प्रधानमन्त्रीज्यू
त्यो जेनजीको सरकार भनेको छ कि जेनजीको सरकार हो यो? हिजो ABCD जसको नाम सिफारिस भएको छ, के तिनीहरूले जेनजीले स्वीकार गरेको छ त? यो कस्तो किसिमको जेनजीको नाम भनेर आतङ्क?
होइन, जेनजी पनि धेरै भयो क्या, अब कसलाई स्वीकार?
होइन, जेनजी धेरै भएको छैन। जेनजी कसरी धेरै भयो? जेनजी कसरी धेरै भयो?
होइन, तपाईँ
जेनजीको एजेन्डा त तपाईँले सुन्नु भएको छैन? जेनजीको एजेन्डा मलाई
जेनजीलाई यदि समेट्न, एकछिन प्रश्न सुन्नु, जेनजीलाई समेट्नको लागि कसलाई सरकारमा पठाउनु पर्छ ल तपाईँ भन्नुहोस् त? 1 2 3 भन्नु न।
सुन्नु, कसलाई सरकारमा पठाउनु पर्छ भन्ने त्यत्रो ठुलो विषय होइन। त्यो विषय छलफल गरौँला, बसौँला मजाले, योग्यता क्षमता र विज्ञताको आधारमा पठाउँला। हामीलाई त के एकछिन हामीले के चाहिएको भने देशमा शान्ति, समृद्धि, सुशासन, न्याय चाहिएको।
भनेपछि हिजो जो
हामीलाई म मन्त्री बन्नुपर्छ भन्ने छैन, म मन्त्री बन्ने क्यापेसिटीको छुइनँ। भोलि क्यापेबल भएपछि आउँला, लडौँला, आउँला, आफ्नो क्षेत्रबाट जितेर आउँला कुनै टिमबाट, होइन? त्यसैले गर्दा तपाईँहरूले नि के बुझ्न जरुरी छ भने मन्त्रीको लागि होरबाजी गर्ने होइन। हामीले देशमा शान्ति सुशासन चाहिएको, योग्य व्यक्ति चाहिएको हो। तर जसरी जेनजीको नाममा यो अराजक गतिविधि भइरहेछ, यसमा हाम्रो घोर विरोध छ।
एउटा प्रश्न सोध्छु, त्यसको जवाब दिनु होला। जस्तै अहिले जेनजीका 19 भन्दा धेरैवटा गुटहरू बनिसके, अब एउटा गुटले अर्कोलाई मानिरहेको छैन, अब यो सबैलाई मिलाउनको लागि के गर्नुपर्छ ल तपाईँ भन्नु त?
अस्तित्व नै स्वीकार्ने स्थिति छैन कि तपाईँहरू आफै मिलिराख्नु भएको छैन मान्छेहरू।
कसरी अस्तित्व स्वीकार्ने सबैको, यो भन्नु न यसको जिस्ट कुरा।
सुन्नु तपाईँहरू, हामी लोकतान्त्रिक मूल्य मान्यतामा छौँ। अस्तित्व नस्वीकार्ने भन्ने कुरा विषय हुँदैन। एजेन्डा एक छ जेनजीहरूको, त्यो एजेन्डा मिल्छ, सबै बसेर वार्ता र संवाद गर्नुपर्छ। संसारका ठुला ठुला क्रान्तिहरू पनि केबाट संवादको माध्यमबाट समाधान हुन्छ। यदि हामीले जेनजीहरूको सबैको माग सम्बोधन गर्नु सक्ने हो भने कसरी मिल्नु सक्ने? हामी नेपाली नागरिक होइन? हामीलाई देश विकास चाहिएको छैन, सुशासन चाहिएको छैन, न्याय चाहिएको छैन, सामाजिक न्याय चाहिएको छैन, देशमा सबै मान्छेलाई न्यायको अनुभूति गराउनु छैन। जसरी जेनजीहरूले आतङ्कको ट्याग लगाइएको छ यो देशभर
भनेपछि अबको सरकार बन्नुभन्दा पहिला चाहिँ व्यापक रूपमा वृहत रूपमा छलफल वार्ता हुन जरुरी छ।
हो, छलफल हुनुपर्छ, वार्ता हुनुपर्छ, त्यसपछि निष्कर्ष हुनुपर्छ। जसरी कलेक्टिभ कन्सियस निस्किन्छ नि, सामूहिक चेतना, त्यसले राम्रो निर्णय दिन्छ। तर एकछिन गोजीको मान्छे ट्याप्प टिपेर लाने, ल त मन्त्री भनेर राखेर समस्याको समाधान हुँदैन। हामी त्यो जुन कन्जर्भेटिभ थिङ्किङ छ, त्यो कन्जर्भेटिभ थिङ्किङलाई हामी समाप्त गर्न चाहन्छौँ। नयाँ किसिमको लिबरल डेमोक्रेसीको हामी कन्सेप्टमा छौँ, वेलफेयर स्टेटको कन्सेप्टमा छौँ। यस्ता खालको कन्सेप्टमा जुन किसिमको अराजक गतिविधि भएको छ यो कुरा स्वीकार हुँदैन। यो पुरा जेनजी पुस्ताले घोर भर्सना र विरोध गर्न चाहन्छ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। ल भन्नुहोस् तपाईँहरू।
अलिकति उहाँले
मेरो नाम टिकाराम लिम्बू हो। विगत 31 दिनदेखि म सडकमै छु, जनताको आवाज उठाइरहेको छु, आफ्नो बुद्धि र विवेकले भ्यान्जेलसम्म, त्यति भन्न चाहन्छु म।
अघि सरले भन्नुभयो जति पनि भित्र गएको मान्छेहरू छ जो एक्सेस पाएको छ त्यसको डिटेल चाहिँ चाहिन्छ, जो को कहाँबाट परिचालित छ।
हो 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 हो,
हामीले राष्ट्रिय त्यहाँ
प्रधानमन्त्रीज्यूले त्यहाँबाट कसरी बढाउनु भयो त?
कोदेखि प्रचलित छ
जाँदै गर्दा राष्ट्रिय हित विपरीतका कुराहरू पनि सोध्नुपर्ने होला नि त, होइन? आज देश कहाँ जाँदैछ? आज देश चाहिँ यो सरकारले के खोज्दैछ? देशले गृह उद्यम धकेल्न खोज्दैछ। फेरि यहाँ चाहिँ फेरि एकछिन है सर, फेरि यो देशलाई कतातिर धकेल्दैछ?
अब एउटा अन्त्यमा बोल्ने सकिन्छ।
के यहाँ चाहिँ विदेशीको परेड बनाउन खोज्दैछ?
हाम्रो जुन साथी
यो विदेशीलाई चाहिँ परेड खेल्ने थलो बनाउँदैछ? यो के हो? के नेपालमा सधैँ अशान्ति असुरक्षा धकेल्न खोज्दैछ? यो सरकारले गम्भीर भएर चाहिँ त ध्यान दिनुपर्ने हुन्छ। किनभने जो आज जति पनि हामी चाहिँ राष्ट्र हितका लागि चाहिँ लडिरहेका जति पनि प्रतिनिधित्व गरेका जेएनजी साथीहरू हुनुहुन्छ, जसलाई पनि यो गेटभन्दा बाहिर बाइपास गरिएको छ। यति मात्र होइन, र सुरक्षाकर्मीहरूलाई हस्तक्षेप पनि गरिएको छ।
भन है, हामी यो मिटिङ
योबाट हाम्रो घोर आपत्ति छ।
छलफल थियो तर प्रधानमन्त्री आउनु भएन, त्यसमा चाहिँ म पनि गएँ होइन। 12 जना चुनेर गयो, त्यहाँ गएर 25 जना भयो होइन। कसरी भयो? हामीलाई त्यहाँ कुरा बोल्न दिइरहेको छैन होइन, बोल्न दिनु पर्ने। हिजो जुन चाहिँ प्रदेश संयोजकको कुरा थियो, कमसेकम प्रत्येक प्रदेशको संयोजकलाई पठाउनु पर्थ्यो भित्र, नहालेर बाहिरको मान्छेलाई 20 जना पुग्यो, कसरी पुग्यो होइन? यसको जवाब चाहिँ कसले दिने? अनि जुन चाहिँ हिजो चाहिँ बसेको हाम्रो जेनजीको प्रतिनिधिहरूको होइन, राष्ट्रपतिज्यूसँग वार्ता टोली बन्यो, त्यसमा चाहिँ महिलालाई पनि हाल्न हामीले चाहिँ किशोरी कार्कीलाई चाहिँ अगाडि सार्यो, तर किशोरी कार्कीज्यूलाई नहालेन, किन हाल्यो? यसको चाहिँ जवाब कसले दिने हो?